त्यसै गरी यो देशका अन्य नेताहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि तपाईहरुले हेर्नुभयो भने सम्पत्ति विवरण कतिले त बुझाउँदै बुझाउनुहुन्न, बुझायो भने पनि उहाँहरूले मेरो यति ठाउँमा यति रोपनी जग्गा छ, ब्याङ्कमा 10 लाख 2 लाख 5 लाख छ, सुन यति छ, चाँदी यति छ भनेर बुझाउनुहुन्छ। तपाईले आजसम्म बुझाएको सम्पत्ति विवरणमा देख्नु भएको छ उहाँहरूको नियमित आम्दानीको स्रोत चाहिँ के हो भनेर देख्नु भएको छ? जग्गा त कमायो, जग्गा किन्यो, राख्यो, अचल सम्पत्तिले बिहान बेलुका भात खान पुग्दैन, नियमित आम्दानीको स्रोत चाहिन्छ। कुनै सम्पत्ति विवरणमा तपाईहरुले नियमित आम्दानीको स्रोत देख्नु भएको छ? छैन भने यो देश भ्रष्टाचारीहरूले बर्बाद पारेका छन् र उहाँहरूले संसदमा उभिएर अथवा सार्वजनिक भाषणमा भ्रष्टाचार विरोधी कुरा गर्नु यो आडम्बर मात्रै हो। र एउटा कुरा म तपाईहरुलाई भन्न चाहन्छु, यो देश यहाँ उपस्थित भएका कैयौं युवाहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका झन्डै 60% कृषकहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका श्रमिकहरूले गर्दा बिग्रिएको हो। यो देशका लाखौं लाख युवाहरू जो विदेशमा बस्छन् तिनीहरूले गर्दा यो देश यस्तो स्थितिमा पुगेको हो होइन। यो देश कहिलेकाहीँ म यहाँको 5 तारे होटलमा यहाँका ठुलाबडा भनिएका व्यक्तिहरूको पार्टीमा जान्छु र पार्टीमा जाँदाखेरि त्यो हलभित्र प्रवेश गर्ने बित्तिकै मेरो मनमा आउने पहिलो कुरा के हो भने यो देश अरूले बिगारेको होइन। अपवादलाई छोडेर यो 5 तारे हलको भित्र 1000 मान्छेहरू जो जन्म भएका छन्, अपवादलाई छोडेर त्यो यो देशका घातक तिनै हुन् र यो देश बिगारेका तिनैले हुन् भन्ने मेरो मनमा आउँछ। किनभने भ्रष्टाचारीहरू सबै यही काठमाडौँ खाल्डोमा छन् र सिङ्गो पुस्ता बर्बाद गरिसकेका छन् यिनीहरूले। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब भ्रष्टाचारको विरुद्धमा यति सशक्त।